नेपालको संविधानको परिमार्जित विधेयक 2072लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 507 मत, यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 25 मत परेको छ। नेपालको संविधानको परिमार्जित विधेयक 2072लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 500 मत परेको र उक्त सङ्ख्या संविधान सभाको बैठकमा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्या अर्थात् 598को दुई तिहाई बहुमत भएकोले नेपालको संविधान पारित भएको घोषणा गर्दछु।
भदौ 30 गते बुधबार संविधान सभा बैठकमा 507 मत सहितको अत्याधिक बहुमतबाट नेपालको संविधान 2072 पारित भएको घोषणा गर्दै संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङ। संविधान पारितसँगै नेपाली जनताको आफ्नो संविधान आफै बनाउने 65 वर्षे सपना साकार भएको छ।
आउँछ आउँदैन भन्ने यो आज पुरा भएको छ, पूर्ण भएको छ। र 3 गते होइन, अब फेरि 3 गते समारोह हुँदैछ र यो अत्यन्त समस्त नेपालीहरूको निम्ति यो ठुलो सफलताको दिन हो र हामीले यसलाई दीपावली मनाएर यसको गर्नुपर्छ।
लामो समयदेखि जनताले प्रतीक्षा गरेको आफ्ना जनप्रतिनिधिबाट आफैले बनाएको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान, यसको प्रतीक्षा लामो समयदेखि नेपाली जनताले गरेका थिए, आज प्राप्त भयो। त्यो प्राप्त गराउने काममा भूमिका खेल्न पाएकोमा सबै माननीय सदस्यहरू खुसी हुनुहुन्छ। हामी सबै खुसी छौँ, देश खुसी छ।
आज जुन अत्यधिक बहुमतद्वारा संविधान पारित भएको छ, यो नेपाली जनताको एउटा विजय मात्रै होइन, नेपाल राष्ट्र र नेपाली जनताको स्वाभिमानको पनि विजय हो र ती हजारौँ शहीदहरू, बेपत्ता योद्धाहरूको सपनाको पनि आज त्यसको विजय हो।
2007 सालमा राणा शासन अन्त्यका बेला भएको सहमतिमा संविधान सभा मार्फत जनताको संविधान बनाउने सहमति भएको थियो। तर तत्कालीन राजा र काङ्ग्रेस बीचको राजनीतिक ध्रुवीकरणको कारण चुनाव हुन सकेन। तत्कालीन राजा महेन्द्रले 2015मा संविधान सभाको साटो संसदीय चुनाव घोषणा गरे। तर चुनाव भएको 2 वर्ष बित्न नपाउँदै 2017 सालमा महेन्द्रले संसदीय व्यवस्थाको अन्त्य गर्दै निर्दलीय पञ्चायती व्यवस्थाको थालनी गरे। 2046 सालमा पञ्चायती व्यवस्था अन्त्य भएपछि पनि जनताको आफ्नो संविधान आफै बनाउने सपना साकार हुन सकेन। 2052मा तत्कालीन माओवादीले गणतन्त्र सहितका 40 मुद्दे मागसहित सशस्त्र युद्धको सुरुवात गर्यो। माओवादीको 2057मा भएको सम्मेलन मार्फत संविधान सभा मार्फत संविधान निर्माणको कार्यदिशा पारित गर्यो र तत्कालीन राजा, सरकार र दलहरूसँग माओवादीले यही मागलाई प्रमुखताका साथ उठायो। यही बीचमा 2058मा राजा वीरेन्द्रको वंशनाश भएपछि ज्ञानेन्द्रले राजगद्दी सम्हाले। काङ्ग्रेसभित्रको विवादका कारण तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 2059 जेठ 8 गते संसद विघटन गरे। त्यसपछि असोज 18 गते राजा ज्ञानेन्द्रले देउवाको सरकारलाई पहिलो पटक असक्षम घोषणा गरिदिए। असोज 18 को राजाको कुपछि फेरि 2061 माघ 19 गते राजाले आफ्नै अध्यक्षतामा मन्त्रीमण्डल गठन गरे। राजाको कुपछि एक भएका तत्कालीन 7 दल र नेकपा माओवादी बीच विघटित संसद पुनर्स्थापना, संविधान सभा चुनाव गर्ने लगायतका विषयमा 2062 मङ्सिर 7 गते दिल्लीमा 12 बुँदे सहमति भयो। यही सहमतिका आधारमा चैत 24 गतेदेखि जनआन्दोलन सुरु भयो। 19 दिनसम्मको जनआन्दोलनपछि राजा ज्ञानेन्द्रले 2063 वैशाख 11मा संसद पुनर्स्थापित गरे। पुनर्स्थापित संसदले जेठ 4 गतेको प्रतिनिधि सभा घोषणा मार्फत राजाको अधिकार खोस्यो। तत्पश्चात 2064 चैत 28 गते पहिलो संविधान सभाको चुनाव सम्पन्न भयो। 2065 जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले गणतन्त्र घोषणा गर्यो। गणतन्त्र घोषणापछि 2 वर्ष कार्यकाल भएको संविधान सभाले 4 वर्षसम्म पनि संविधान जारी गर्न सकेन र 2069 जेठ 14 गते विघटन भयो। पहिलो संविधान सभा विघटन भएपछि प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा अन्तरिम चुनावी मन्त्री परिषद गठन भयो।
यही सरकारले 2070 मङ्सिर 4 गते दोस्रो संविधान सभाको चुनाव सम्पन्न गर्यो। चुनावपछि माघ 8 गते बसेको संविधान सभाको पहिलो बैठकले एक वर्षभित्र संविधान जारी गर्ने घोषणा गर्यो। तर दलहरूबीचको विवाद उत्कर्षमा पुगेपछि माघ 8मा संविधान जारी हुन सकेन। वैशाख 12 गते आएको विनाशकारी भूकम्पपछि एक भएका ठूला चार शक्तिले जेठ 25 गते 16 बुँदे सहमति गरे। त्यही सहमतिका आधारमा तयार भएको संविधानको पहिलो मस्यौदामा जनताले प्रदेश सङ्ख्या घटाई सीमाङ्कन समेत टुङ्ग्याउन सुझाव दिएपछि साउन 23 गते राति दलहरूले 6 प्रदेशको सीमाङ्कनमा सहमति गरे। सीमाङ्कनप्रति असन्तुष्टि जनाउँदै तराई मधेसमा आन्दोलन भएपछि भदौ 4 गते पुनः 3 दलबीच 7 प्रदेश बनाउने सहमति भयो। यही सहमतिको आधारमा संविधानको परिमार्जित विधेयक तयार भई संविधान सभामा भदौ 27 गतेदेखि मतदान सुरु भएर भदौ 30 गते 507 मतसहित नेपालको संविधान 2072 पारित भयो। यो संविधान पारितपछि जनताको वर्षौंदेखिको सपना साकार भई देशले 9 वर्षे सङ्क्रमणकाल समेत टुङ्ग्याएको छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।